आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरको वचनमा खडा हुनुहोस्, तेस्रो भाग। जय मसीह। आज बुधबार मे 22 तारिक जेठ 9 गते। आजको बाइबल खण्ड हितोपदेशको पुस्तक 27 अध्यायको 20 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मृत्यु र विनाश कहिले तृप्त हुँदैन, न त मानिसका आँखा नै सन्तुष्ट हुन्छन्। जब तपाईं भौतिकवादद्वारा नियन्त्रित बन्नुहुन्छ, भौतिकवादको पछाडिको त्रुटिपूर्ण दर्शन भनेकै अझै धेरै, अझै धेरै, अझै धेरै हो। अनि यो समस्याग्रस्त आँखाको परिणाम हो। बाइबलले भन्दछ, मानिसका आँखा कहिले सन्तुष्ट हुँदैनन्। सुन्दर घर, भरपर्दो कार र आर्थिक सुरक्षा चाहनु ठिकै हो। अनि परमेश्वरले ती कुराहरू उपलब्ध गराउनुहुनेछ जब उहाँले तपाईलाई पहिल्यै सुम्पनुभएका थोकहरूको असल भण्डारे बन्नुहुन्छ। तर जब तपाईले आफ्नो आवश्यकता भन्दा बढी वा उहाँको इच्छा पूरा गर्न आवश्यक भन्दा बढी चाहनुहुन्छ, बाइबलले यसलाई व्यर्थता भन्छ। यो शब्दलाई रित्तो, खोक्रो वा उद्देश्य बिनाको रूपमा परिभाषित गर्न सकिन्छ। सोलोमनले लेखेका छन्, जसले रुपियाँपैसाको माया गर्छ त्यसलाई रुपियाँपैसाले कहिले पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आमदानीसँग कहिले सन्तुष्ट हुँदैन। यो पनि व्यर्थ हो। यो कुरा तपाईले उपदेशकको पुस्तक 5 अध्यायको 10 पदमा हेर्न सक्नुहुन्छ। त्यसकारण समृद्धिको लागि परमेश्वरसँग बिन्ती गर्नु अघि उहाँलाई तपाईको जीवनको उद्देश्य प्रकट गरिदिनु हुन बिन्ती गर्नुहोस्, किनभने तिनीहरू प्रत्यक्ष रूपमा जोडिएका छन्। येशूले भन्नुभयो, मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। यो कुरा तपाईले लुकाको पुस्तक 12 अध्यायको 15 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरले फरक मापदण्ड प्रयोग गर्नुहुन्छ र उहाँको वचनले भन्दछ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। तिमीहरूसित छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठूलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। यो कुरा तपाईले दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 8 पद, 10 र 11 पदमा हेर्न सक्नुहुन्छ। के परमेश्वरले तपाईलाई आर्थिक रूपमा आशिष दिन चाहनुहुन्छ? हो, तर तब मात्र जब उहाँको आशिषको माध्यम र वितरणकर्ता बन्न इच्छुक हुनुहुन्छ। यसकारण भौतिक थोकमा होइन, तर परमेश्वरमा भरोसा राख्न सिक्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।